सेवा नमस्ते। अक्षर र ममा किराँतहरूको बारेमा रचना गरिएका, खोज गरिएका, अनुसन्धान गरिएका किताबहरू, पुस्तकहरू चाहिँ यहाँहरू समक्ष त्यो किताबको बारे संक्षिप्त चर्चा परिचर्चा गरिरहेको छु। आज भने चर्चित आख्यानकार, कवि, गीतकार, नाटककार, लेखक राजन मुकारुङको एउटा किताब रहेको छ, किराँत संस्कार। यो किराँत संस्कार राजन मुकारुङले लेख्नु भएको चाहिँ कहिले रहेछ भने, प्रकाशन भएको कहिले हो भन्नुहुन्छ भने 2061 सालमा प्रकाशन भएको रहेछ। राजन मुकारुङले लेख्नुभएको यो भित्रबाट एउटा अंश तपाईँहरू समक्ष आज अक्षर र ममा राख्न लागिरहेको छु। किराँत राईहरू प्रकृति पूजक हुन्। संस्कारगत रूपमा किराँत राई बान्ताहरूले उधौली उभौली गरी दुई ऋतुहरूमा आफ्ना पुर्खाहरूलाई र प्रकृतिलाई सम्झने पूजा गर्ने गर्दछन्। लगाएको बालीनाली पाकेपछि अर्थात् मङ्सिरे पूर्णिमादेखि वैशाखी पूर्णिमासम्मको समय अवधिलाई दोङदावा उधौली भनिन्छ भने किराँतहरूले लगाएको बालीनाली यस बेला पाकिसकेको हुनाले पुर्खाहरूले पूजा गर्दा सम्पूर्ण पाकेका बालीहरू चढाउने गर्दछन्। उधौलीमा पूजा गर्दा केराको पात वा उपलब्ध नभएको खण्डमा भर्लाको पात पनि चलाउने र चिन्डोलाई पनि त्यसै गरी यसैले सजाउँछन्। वैशाखी पूर्णिमादेखि मङ्सिरे पूर्णिमासम्मको अवधिलाई दोङवादा उधौली उभौली भनिन्छ भने उधौली उभौली दुवैमा पूजा गर्नुपर्ने कुल पुर्खाहरू एकै किसिमले चाहिँ पूजा गरिन्छ भनेर लेख्नु भएको छ। यसमा अर्को उपशीर्षक दिएर के भन्नुभएको छ भने राजन मुकारुङले भोगलाई पितृपूजा गर्ने, भोग लगाई अर्थात् बलिले चाहिँ पितृपूजा गर्ने। अपवाद वा केही समय यता किराँत धर्ममा अहिंसावादी चिन्तन लागू गराउने सोच भएकाहरू बाहेक प्राय सबै किराँत राईहरूले भोग दिएर आफ्ना पुर्खाहरूको सेवा पूजा गर्ने गर्छन्। यो चलन किराँतहरूले सिकारी युगदेखि नै गर्दै ल्याएको बुझिन्छ। सिकारी युगमै किराँतहरूले सिकार गरेर ल्याउँदा आफ्ना पुर्खाहरूलाई नचढाई आफूले गरेको सिकार ग्रहण गर्दैनथिए। कालान्तरमा पुर्खाहरूलाई सिकार चढाउने र त्यही संस्कार नै आजको भोग दिएर पितृपूजा गर्ने संस्कारको रूपमा विकसित भएको हो भन्न सकिन्छ। किराँत राई बान्ताहरूले पितृपूजा गर्दा वनका जनावरहरू जस्तै मृग, हरिण, चित्तल, बनेल आदिको पुरानो खुट्टा वा सिङसहितको टाउको, छाला आदिको विभिन्न रूपमा आज पनि सजाउने गर्छन्। यहाँ चाहिँ मृग, हरिण र चित्तल आदिको पुरानो खुट्टा वा सिङसहितको टाउको, छाला आदि विधिको रूपमा आज पनि सजाउने गर्छन् भनेर उल्लेख गर्नुभएको छ। यो चुला पूजा किराँत राई बान्ताहरूले उभौली, चाछुवा र मङ्सिरे गरी तीनवटा चाडमा चाहिँ चुला पुज्ने गर्छन्। उधौली भन्नाले वैशाखी पूर्णिमा, उभौली भन्नाले वैशाखी पूर्णिमा, विशेष गरी साकेवा अवधिमा अब वर्षा लाग्यो है, अब वर्षा लाग्यो है, खेती किसान गर्छु, कुलपितृहरू राम्रो गरिदिनुहोस् भनेर चुला पूजा गर्छन्। यसै गरी पुरानो अन्न सकिएपछि नयाँ अन्न खाने समय विशेष गरेर आश्विन पूर्णिमाको अवधिमा चाछुवा नयाँ चलाउने पूजा गर्छन्। उधौली ऋतु लागेको सङ्केतमा मङ्सिरे पूर्णिमाको अवधि लगाएको अन्न बालीहरू थन्काइसक्यो है भनेर पितृहरूलाई पूजा गर्ने मङ्सिरेमा पनि चुला पूजा गर्ने गर्छन्। चुला पूजाको बारेमा यो किराँत संस्कार मलाई लाग्छ यो राजन मुकारुङ दाईले यो आवश्यकता परेको हुनाले पनि लेख्नु भएको होला। यो पेरिफेरीमा सम्भवतः किराँत राई यायोखासँग पनि उहाँ आबद्ध हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई। आजको अक्षर र ममा यो संक्षिप्त रूपमा यो जानकारी गराएँ। किराँत संस्कार यो पुस्तक को बारेमा जानकारी दिँदै आजको लागि बिदा चाहन्छु। हस्, धन्यवाद।